नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। सिन्धुपाल्चोक कुसुकुटे नजिकै सुनकोशी नदीमा बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु, कम्तीमा 46 जना घाइते। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथिको थुनछेक बहस सोमबार पनि जारी रहने। महराको पक्षमा बहस गर्न करिब 20 जना वकिलहरूको वकालतनामा पेश। मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइराला नियुक्त। साथै प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त। संविधानको धारा 165 को उपधारा 1 बमोजिम पदमुक्त गरिएको राष्ट्रपति कार्यालयको भनाई। र म्यानमारसँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने नेपाली फुटबल टिमलाई विदाई। अब न्युज अपडेट विस्तारमा। सिन्धुपाल्चोकको सुकुटे नजिकै सुनकोशी नदीमा बस दुर्घटना हुँदा अहिलेसम्म प्राप्त समाचार अनुसार 2 बालबालिका सहित कम्तीमा 14 जनाको ज्यान गएको जानकारी हुन आएको छ। सैलुङ्गेश्वर यातायातको उक्त बा 2 ख 7245 नम्बरको बस दोलखाबाट काठमाडौँ आउँदै थियो। काठमाडौँका लागि छुट्ने क्रममा दोलखामा 47 जनाले उक्त बसको टिकट काटेको बताइएको छ। ज्यान गुमाउनेमा 8 महिला, 4 पुरुष र 2 बालबालिका छन्। केहीको शव घटनास्थलमै पाइएको थियो भने केहीको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। धुलिखेल अस्पतालमा कम्तीमा 46 जना घाइतेहरू पुर्याइएको छ। टिकट काटेका र घाइते एवं मृतकको सङ्ख्या हेर्दा बीचमा चढ्ने यात्रुहरू अत्याधिक रहेको अनुमान अधिकारीहरूले गरेका छन्, जसले गर्दा दुर्घटनाका बेला बसमा कति यात्रु थिए भन्ने स्पष्ट अझसम्म भएको छैन। चालक अचेत अवस्थामा भएकोले अझै दुर्घटनाको कारण पनि खुलेको छैन। बसलाई क्रेनको सहायताले नदी किनारमा ल्याइएको छ। यात्रुहरू बगेको समेत हुन सक्ने आशंकामा उद्धारमा ऱ्याफ्टिङमा प्रयोग हुने डुङ्गाहरू समेत प्रयोग गरिएको छ। नदीमा खसेको बस उल्टो परेको अवस्थामा फेला परेको थियो, जसले गर्दा पानीमा डुबेको बसभित्र यात्रुहरू अल्झिएको प्रत्यक्षदर्शीले बताएका छन्। तिहार र छठ पर्वको बिदा सकिएसँगै शैक्षिक संस्थाहरू खुल्ने समय भएकोले बसमा बीच बाटोमा काठमाडौँ फर्किने विद्यार्थीहरू थपिएको हुन सक्ने प्रहरीको आशंका छ। संसद सचिवालयकी एक कर्मचारीमाथि बलात्कार प्रयासको अभियोगमा प्रहरी हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महरामाथिको थुनछेक बहस सोमबार पनि जारी रहने भएको छ। महरालाई थुनामा पठाएर मुद्दा अघि बढाउने वा थुनामुक्त गरेर भन्ने बारे जिल्ला अदालत काठमाडौँमा बहस सुरु भएको थियो। महराको बयान भने गत शुक्रबार सकिएको थियो। बयानमा उनले पीडितको घर नजिकै पुगेको तर पीडितलाई भने नभेटेको बताएका थिए। सरकारी वकिल कार्यालयले उनलाई जबरजस्ती करणी गरेको कसुर गरेको भन्दै बिहिबार अदालतमा मुद्दा दायर गरेको थियो। त्यस्तै काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलका तर्फबाट बहस सकिएको छ भने महराको पक्षमा लवप्रसाद मैनालीले मात्र बहस गर्नुभएको छ। महराको पक्षमा बहस गर्ने वकिलहरूको सङ्ख्या धेरै भएको र समयाभावका कारण थुनछेक बहसलाई सोमबार पनि निरन्तरता दिइने भएको हो। महराको पक्षमा बहस गर्न करिब 20 जना वकिलहरूले वकालतनामा पेश गरेका छन्। गएको शुक्रबार महराको न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासले बयान लिएको थियो। महरामाथि संसद सचिवालयकी एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका महरालाई सरकारी वकिलको कार्यालय काठमाडौँले गएको बिहिबार बलात्कार प्रयास गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। थुनछेक बहस सकिएपछि महरा छुट्ने, धरौटीमा रिहा हुने वा पूर्व पक्षका लागि कारागार चलान हुने अदालतले आदेश दिनेछ। सरकारले मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइरालालाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले डाक्टर कोइरालालाई काउन्सिलको अध्यक्षका लागि निर्णय गरेको हो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल नेतृत्वको सर्च कमिटीले वरिष्ठ मुटुरोग विशेषज्ञ कोइरालालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाउन सिफारिस गरेको थियो। दोस्रो नम्बरमा धर्मकान्त बास्कोटा र तेस्रो नम्बरमा चन्द्रमणि पौडेलको नाम सिफारिस गरिएको थियो। तर प्रधानमन्त्री ओलीले बास्कोटालाई उपकुलपति बनाउन चाहेपछि कोइरालालाई मेडिकल काउन्सिलको अध्यक्ष बनाइएको हो। यद्यपि आइतबार उपकुलपति नियुक्तिबारे निर्णय भएको छैन। गङ्गालाल अस्पताललाई मुटुरोग उपचारको केन्द्र बनाउन नेतृत्वदायी भूमिका निर्वाह गरेका कोइराला त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज र मनमोहन कार्डियोथोरासिस सेन्टरमा पनि नेतृत्वदायी भूमिकामा रहेर काम गरे। कोइरालाले केन्द्रीय बाल अस्पताल खोल्ने योजना बनाएका छन्। सरकारले सो अस्पतालको लागि जग्गा उपलब्ध गराइसकेको छ। मन्त्रीपरिषदको आइतबार बसेको बैठकले सातै प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गरिदिएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा सातै प्रदेश प्रमुखलाई संविधानको धारा 165 को उपधारा 1 बमोजिम पदमुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सातै प्रदेश प्रमुखलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 2064 माघ 3 गते नियुक्त गरेको थियो। तत्कालीन नेकपा एमाले प्रदेश प्रमुख नियुक्तिमा आफ्नो असहमति रहेको भन्दै नयाँ सरकार बन्नासाथ प्रदेश प्रमुखलाई हटाउने बताएको थियो। सरकार गठन भए लगत्तै प्रदेश प्रमुख हटाउने धेरैको अनुमान थियो, तर सरकारलाई तत्काल प्रदेश प्रमुख हटाउन संवैधानिक व्यवस्थाले रोकेको थियो। त्यसबेला नै प्रदेश प्रमुखको पद के हुने भन्ने बहस भएको थियो, तर सरकारले यसबारे थप निर्णय गर्न नपाउँदै सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णय अमान्य उल्ट्याइदिएपछि सरकार रोकिएको थियो। प्रदेश 1 का प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ, 2 का रत्नेश्वर लाल कायस्थ, 3 की अनुराधा कोइराला, गण्डकी प्रदेशका प्रमुख बाबुराम कुँवर, प्रदेश 5 का उमाकान्त झा, कर्णाली प्रदेशका दुर्गा केशर खनाल र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख मोहनराज मल्ल पदमुक्त भएका छन्। उपनिर्वाचनलाई उम्मेद्वार छान्न बोलाइएको नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक स्थगित भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बोलाइएको बैठकमा केही पदाधिकारी अनुपस्थिति भएपछि बैठक मंगलबारका लागि सारिएको हो। काङ्ग्रेस उपसभापति विमलेन्द्र निधि, विजयकुमार गच्छादार र कोषाध्यक्ष सीतादेवी यादव काठमाडौँ बाहिर भएको र बैठकमा आउन ढिलाइ हुने भएपछि मंगलबार बिहानका लागि बैठक सारिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कार्तिक 21 गते उम्मेद्वारको मनोनयन गर्नुपर्ने कार्यतालिका अनुसार उम्मेद्वार चयनका लागि गृहकार्य भइरहेको पनि प्रवक्ता शर्माले बताउनुभयो।
तराई मधेसमा खास गरी मनाइने छठ पर्व जो अहिले देशभरि नै विशेष उल्लासका साथ मनाइन्छ, छठ पर्वका लागि जिल्ला जानुभएका हाम्रा पदाधिकारीमा रहनुभएका तीनटा नेताहरू, पार्टीका उपसभापति द्वय विमलेन्द्र निधि र विजय गच्छदार अनि पार्टीकी कोषाध्यक्ष सीतादेवी यादव, उहाँहरू आज चाहिँ आइपुग्ने भन्दै गर्दाखेरि कारणवश काठमाडौँ आइपुग्न उहाँहरूको ढिलाइ हुँदै गयो। त्यसकारण हामीले बैठकलाई चाहिँ उहाँहरू नआइकन सुरु गर्नुभन्दा आज हामी अनौपचारिक छलफल मात्रै गऱ्यौँ, औपचारिक रूपमा विषयमा प्रवेश भएन। बैठक आज स्थगित भएको छ र बैठक स्थगित गरिसके पश्चात भोलि सिन्धुपाल्चोकमा हुने एउटा कार्यक्रममा पार्टी सभापति जानुहुने र पर्सि बिहान हामी 9 बजे बसेर हामी बैठकले टुङ्ग्याउँछौँ। र भोलि सभापति सिन्धुपाल्चोक जाँदै गर्दाखेरि अहिले नै म जानकारी पनि गराउन चाहन्छु, पार्टीको विज्ञप्ति मार्फत पनि हामीले बोलिसकेका छौँ। दोलखाबाट काठमाडौँ आउँदै गरेको बसको आज दुर्घटना सुकुटेमा भएर 9 जनाभन्दा बढीको जीवन अहिले गएको, खोजी अरू पनि हुँदै गरेको, झन्डै 4 दर्जनको चाहिँ अस्पतालमा अहिले उपचार भइरहेको हामीले खबर पाएका छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट विज्ञप्ति मार्फत पनि हामीले समवेदना व्यक्त गरेका छौँ। उहाँहरू सबैको आत्माको शान्तिको कामना गर्दछु जसले जीवन गुमाउनुभयो र जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र पहल गर्ने, उद्धार गर्ने क्रममा सरकारलाई गर्ने कर्मलाई अझ तीव्रतापूर्वक दियोस्, म त्यही कामना गर्न चाहन्छु। भोलि सभापति जाँदै गर्दाखेरि घाइतेहरूलाई भेट्दै पनि जानुहुन्छ र बैठक हाम्रो पर्सि बस्नेछ र सम्भवतः पर्सिको बैठक बस्दै गर्दा हामीले सम्बन्धित क्षेत्रका, सम्बन्धित जिल्लाका पार्टीका केन्द्रीय सदस्यहरूलाई पनि अलग्गै फेरि छलफलमा सुरुमा बोलाउनेछौँ र त्यो छलफल पश्चात उहाँहरू समेतको राय लिएर अझै बढी व्यवहारिक, अझै बढी लोकतान्त्रिक ढङ्गले उम्मेदवारलाई टुङ्ग्याउने क्रममा हामी जानेछौँ।
त्यस्तै प्रवक्ता शर्माले सिन्धुपाल्चोकमा भएको बस दुर्घटनामा घाइते भएकाको उचित उपचार गर्न र मृतकका परिवारलाई राहत प्रदान गर्न सरकारको ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले सरकारले भेटी नभएर गुठी संस्थानको सम्पत्ति संरक्षण गरेर खुसी बनाउन आग्रह गर्नुभएको छ।
गुठी संस्थानको 56औं वार्षिकोत्सव समारोहलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री अर्यालले त्यस्तो बताउनु भएको हो। मन्त्री अर्यालले गुठीको जग्गा बचाएर सुशासन कायम गराएर मन्त्रालयलाई खुसी गराउन गुठी संस्थानका नेतृत्वलाई निर्देशन दिनुभयो। मन्त्री अर्यालले कसैको भेटीबाट मन्त्रालयलाई खुसी बनाउन नपर्ने जिकिर गर्नुभयो। गुठियारहरूको भावनामा चोट नपुगोस् भन्ने कुरामा मन्त्रालय संवेदनशील भएको भन्दै गुठियारलाई देखाएर व्यक्तिको निजी स्वार्थलाई पूरा गर्न लाग्ने तत्त्वप्रति भने मन्त्रालय होसियार रहेको बताउनुभयो। सबै धर्म संस्कृति राज्यको नजरमा समान छन् भन्ने कुरा संविधानमा लेखेपछि त्यसकै बाटोमा राज्य अहिले हिँडिरहेको भन्दै गुठी संस्थानको अझ बढी जिम्मेवारी रहेको बताउनुभयो। आराध्य देव सूर्यको उपासना गरी मनाइने पर्व छठ आइतबार समापन भएको छ। उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ पर्व समापन गरिएको हो। छठ समापन र उदाउँदो सूर्यदेवको पूजाका लागि राजधानी काठमाडौँसहित तराईका विभिन्न जिल्लामा भक्तजन नदी, तलाउ र पोखरीका किनारमा रातभर जागराम बसेका थिए। छठको तेस्रो तथा मुख्य दिन हिजो अस्ताउँदै गरेको सूर्य तथा षष्ठी मातालाई अर्घ्य दिएका भक्तजनले आज उदाउँदो सूर्यको पूजा आराधना गरेका हुन्। काठमाडौँमा गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत पोखरी तथा बागमती, नखु र विष्णुमती लगायत नदी किनारमा भक्तजनले पूजाआजा गरेका थिए। मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी यो पर्व मनाइन्छ। भूतपूर्व गोर्खा सैनिकका समस्याहरूको समाधानको बाटो पहिचान गर्न 2 दिने बृहत राष्ट्रिय गोष्ठी आयोजना गरिने भएको छ। भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्तिक 18 र 19 गते National Symposium on Human Rights Movement for Equality and Dignity of Ex British Gorkha विषयक राष्ट्रिय गोष्ठी आयोजना हुने जनाएको हो। नेपालको नागरिक समाज, राजनीतिक दल तथा सरकारको संरक्षणयुक्त सहयोग प्राप्त गर्ने उद्देश्यले राष्ट्रिय गोष्ठी आयोजना गर्न लागि आयोजक समितिले जनाएको छ। अहिले भूपू सैनिकहरू अन्याय र भेदभावको शिकार भइरहेको भन्दै सन् 1993 अगाडि भर्ती भएका भूपू सैनिकहरूले पाउने पेन्सन जीवनयापनका लागि पर्याप्त नभएको समेत जनाइएको छ। त्यस्तै भूपू सैनिकहरूलाई स्वास्थ्य सुविधामा पनि भेदभाव, कटौतीमा पारिएका सैनिकहरूलाई अहिलेसम्म क्षतिपूर्ति नदिएको, सन् 1986मा हवाई काण्डमा बर्खास्त गरिएका सैनिकमाथि अन्याय भएको कुरामा कुनै पनि जाँचबुझ नगरिएको गुनासो समितिको छ। पत्रकार सम्मेलनमा भूतपूर्व गोर्खा सैनिकका जानकार प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले करिब 25 वर्षदेखि भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरू आफ्नो माग पूरा गराउन सङ्घर्षरत रहेको सुनाउँदै उनीहरूको माग पूरा गराउन सरकारले पहल गर्नुपर्ने धारणा राख्नुभयो।
सम्झौताबाट विदेशमा लड्न गएका छन्, हैन? अनि उहाँहरू सरकारसँगको सम्झौताबाट लड्न गइसकेपछि त सरकारले उहाँहरूलाई पठाएको हो नि त। भनेपछि ती नागरिक सरकारकै संरक्षणमा हुनु पर्यो नि त। यदि बेलायती सरकारले उहाँहरूमाथि अन्याय गर्छ भने यो देशको सरकारले उनीहरूको संरक्षण गर्ने दायित्व संविधानबाट बोकेको छ। त्यसकारण अहिलेको संविधानले जति म नेपालभित्र बसेको नागरिकको संरक्षण हुन्छ, त्यति नै बढी संरक्षण बेलायतमा बसेको भूपू सैनिकको पनि हुन्छ, उसको पनि गर्छ। त्यसकारण हाम्रो संविधानले गोर्खा भूतपूर्व सैनिकहरू र हालमा रहेका भूतपूर्व सैनिकहरूको के कति संवैधानिक हक संरक्षण गरेका छ, त्यसमा हाम्रो वरिष्ठ अधिवक्ता रविराज खनाल आउनु भएको छ उपर, उहाँले कार्यपत्र तयार गर्नुभएको छ।
उक्त गोष्ठीमा विभिन्न विशिष्ट प्राज्ञिक तथा सरोकारवाला व्यक्तिहरूले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको जनाइएको छ। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका प्रमुखले जलवायु परिवर्तनको समस्यासँग जुझ्नका लागि एसियाले कोइलासँगको आफ्नो निर्भरता त्याग्नुपर्ने भन्दै सचेत गराएका छन्। थाइल्यान्डको राजधानी ब्याङ्ककमा शनिबार पत्रकारहरूसँग बोल्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले एसिया क्षेत्र विश्वव्यापी तापमान वृद्धिको सबैभन्दा खतरामा रहेको र त्यसलाई रोक्ने प्रयासमा एसिया अग्रमोर्चामा हुनुपर्ने बताएका हुन्।
जलवायुसँग सम्बन्धित बाढीको जोखिममा खास गरी एसियाली मुलुकहरू रहेको एउटा अध्ययनले देखाएको उद्धृत गर्दै उनले यस्तो बताएका हुन्। धेरै एसियाली देशहरूमा ऊर्जाको मुख्य स्रोत नै कोइला हो। गुटेरसले उक्त अध्ययनलाई उद्धृत गर्दै एसियाली मुलुकहरूलाई चेतावनी दिएका छन्। उक्त अध्ययनले त्यस्तो खतरा एसियाभरका विकासशील देशमा धेरै रहेको देखाएको थियो। उनले यो मुद्दा एसिया खास गरी संवेदनशील रहेको बताए, जहाँ अर्थपूर्ण सङ्ख्यामा नयाँ कोइला केन्द्रहरूको योजना गरिएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार सातो बाटोमा पत्रकार सम्मेलन गरी म्यानमारसँग मैत्रीपूर्ण फुटबल खेल खेल्न नेपाली फुटबल टिम 23 सदस्यीय खेलाडी सहित विदाई गरेको छ।
म्यानमारसँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने नेपाली फुटबल टिमलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार सातो बाटोमा पत्रकार सम्मेलन गरी 23 सदस्यीय खेलाडी सहित टिमलाई विदाई गरेको हो। खेलाडीलाई एन्फा अध्यक्ष कमा छिरिङ शेर्पाले विदाई गरे। नेपालले म्यानमारसँग उसैको भूमिमा कार्तिक 21 गते प्रतिस्पर्धा गर्नेछ। म्यानमारलाई जित हात पार्ने लक्ष्य रहेको नेपाली टिमका प्रमुख प्रशिक्षक योहान कालिनले बताएका छन्। यो मैत्रीपूर्ण खेलका लागि टिममा कप्तान किरण चेम्जोङ, मिडफिल्डर रोहित चन्द, हेमन्त गुरुङ र विशाल राईको सट्टा किरणको स्थानमा एलनलाई टिममा राखिएको छ। रोहित, हेमन्त र विशालको स्थानमा सुभाष, मिक्सेन र भरतले स्थान बनाएका छन्। टिममा गोलकिपर विकेश कुथु, विशाल श्रेष्ठ, एलन नेउपाने रहेका छन् भने डिफेन्डरमा सरोज दाहाल, अजित भण्डारी, दिनेश राजवंशी, अनन्त तामाङ, देवेन्द्र तामाङ, रञ्जित धिमाल, सुमन अर्याल, त्यस्तै गरी मिडफिल्डरमा सुनिल बल, रवि पासवान, अञ्जन विष्ट, सुजल श्रेष्ठ, विक्रम लामा, तेज तामाङ, सन्तोष तामाङ, सुभाष गुरुङ, मिक्सेन तामाङ र फरवार्डमा भरत खवास, विमल घरती मगर, अभिषेक रिजाल र नवयुग श्रेष्ठ रहेका छन्।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।